दमक गएको अवस्था छ, बाटो यस्तो भिडभाड छ है, चट्टसँगले भिडभाड ज्यादा भएर अलिक गाह्रो गाह्रो भइसक्यो गाडी कुदाउनु पनि, लास्टै भिड छ साथी हो। यसो छिराएर चाहिँ ओभरटेक गर्ने अवस्था गरिदिइहाल्छ होइन। मेकुरी के भएको यार? ल साथी हो, दमक गइँदैछ है, बाटो यस्तो छ दमक जाने। ल चट्ट पारेर है साथी हो, सुरुङ्गा आइसकेको अवस्था छ। सुरुङ्गाको जग्गा यस्तो छ है साथी हो। यो चाहिँ भने सुरुङ्गा बजार, सुरुङ्गा बजारको हाइवे होइन, चट्ट देखाउँदैछ, गइँदैछ सर्लकै। अन्त अब यो सुरुङ्गा बजारको अवस्था छ साथी हो, यस्तै छ। म चाहिँ हाइवेमै छु, नेसनल हाइवेमै होइन, भोलि पर्सि देखाउँला यो पनि अवस्था छ साथी हो। मैदानको अवस्था यस्तै छ, हेरौँ मैदान है साथी हो। तपाईँलाई के कस्तो लाग्छ होइन, चट्टै माईको पुल छिरेको अवस्था होइन, माईको पुल छिरेको अवस्था यस्तो छ माई साथी हो। माई खोलामा आउँदाखेरि होइन सबैले पूजापाठहरू त्यहाँ गर्ने गर्छ। माई खोलामा चाहिँ अब मागेको मागहरू पनि पुरा हुन्छ हो, सबैले विश्वास गर्छ यो माई पुल चाहिँ लास्टै लामो छ साथी हो है, पुल एकदम लामो छ, माई खोलाको पुल हो यो होइन। सर्लकै पूजाहरू गरिराखेको अवस्था छ खोलामा होइन। यो चाहिँ माई खोलाको पुल सटै लागिँदैछ साथी हो, अगाडि बढिँदैछ। ल साथी हो, यसरी गइँदैछ साथी हो दमकतिर चट्ट लागेर। साथीहरूलाई आजको भ्लग चाहिँ अब यही भयो होइन, टक्कै अब दमक गएको भ्लग। अब के गर्नु साथी हो, बाटोको रोकेर बनाऊ भन्दाखेरि बाटोमा अलिक अवस्था गम्भीर छ, हाइवेमा धेरै गाडी भएको अवस्था छ है। टुइकी टुई आएको आएकै गर्छ, टुइकी टुई आएको आएकै गर्छ होइन। फुरफुरी नगरबाट, फुरफुरी नगर अरे पृथ्वी नगरबाट चाहिँ दमक लागेको अवस्था साथी। अब दमक गइँदैछ साथी र बहिनी चैते मन्दिरबाट भेटेको है, दमक जाने अरे, दमक हो भनेको बिचरा आयो कि आम्मा मलाई रातो बसले सानो खेद्यो त, अनि त्यहाँबाट त सर्लकै नै हो, खेदेको खेदेकै खेदेको खेदेकै। त्यो बज्याले सुनेछ कि क्या हो पनि, बहिनी दमक हो भनेको थिएँ हो, ए खेदेर खेदेर नि मलाई त बिजोग बनायो नि हौ बज्या। अहिले हामी छोडेर चाहिँ अगाडि बढिसकेको अवस्था छ होइन। गाह्रो छ हौ साथीहरू गरी खानु साह्रो ए गर्दै आएको आएकै छ। आमामामा। यस्तो छ साथी हो, चट्ट परेर बहिनी बिमारी बहिनी चाहिँ बिहानदेखि अब बसेको अवस्था छ अरे होइन, बिहानदेखि बसेको अवस्था छ अरे बिमारी बहिनी। अहिले बिहानै निकालेर राखेको छ अरे, लिनु जाँदैछु चट्ट परेर। त्यो पनि तपाईँहरूलाई सर्लक्कै हालिदिने छु होइन, जाँदैछु खाली खाली भन्दा एकजना दाइ चाहिँ हुनुहुन्छ है, बनेनीबाटै बसेको थियो कि, बनेनीबाटै बसेको अवस्थाले चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाइवेमा त अन्त गाह्रो छ साथी। आमामा, यो भेकुरे गाडी फेरि अगाडि बढ्नु भन्दा झन् टर्न पो हुन्छ, उता स्पिड पो कम हुन्छ त यो भेकुरे गाडीको त। उताबाट गाडी आइसक्छ हो, भेकुरे गाडी के गाह्रो छ हौ साथीहरू। फेरि कम्पिटिसनको जमाना छ कि गाडीहरू एउटालाई नमारी आफू बचिँदैन हो। अब साथी आफ्नै भाइको गाडी पनि छ भने पनि उसलाई नमारी आफू बचिँदैन, जमाना त्यस्तो आइसक्यो हो। एउटै बाउ आमाको किन नहोस्, एउटै बाउ आमाको एउटै उयो किन नहोस्, त्यसो नगरे चान्सै छैन अहिले। बिजोग छ साथी हो, कहिले अगाडि पछाडि पऱ्यौँ भने दाजुभाइ कुदाकुद हुन्छ हो। त्यस्तो अवस्था आइसक्यो साथी हो। के गर्नु के गर्नु, मलाई चाहिँ अरूभन्दा पनि बिमारीको टेन्सन लागिसक्यो हो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ बिमारी चाहिँ अब बिचरा बाहिर निकालेको छु, छिटो आउनु भन्थ्यो हो। जानु चाहिँ अब गइँदैछ हो, कुदिँदैछ, अब के गर्नु, आउँदैछु भन्दैछु हो। सर्लक्कै जाँदैछु साथी हो। हो, बिमारी चाहिँ लिएर आउनु पर्ने छ है, अरू कुरो त्यस्तै हो भन्दै कुद्दैछु है साथीहरू। यसरी अगाडि कुदिराखेको अवस्था छ साथीहरू। चट्टसँगले लगभग लगभग अब पुग्नु पुग्नु आँटेको अवस्थामा छु है। पुगेपछि तपाईँहरूलाई देखाउने छु साथी हो। दमक बजार आइसकेको अवस्था छ साथी हो। दमक बजार यस्तो छ हेरौँ अब होइन, दमक बजार यस्तो छ साथी हो। चट्टसँगले दमक आइपुगेको अवस्था होइन। दमक यस्तो छ साथी, दमक दमक बजारबाट छिरिसकेको अवस्था साथी हो। दमक बजारबाट छिरिसकेको अवस्था दमक यस्तो छ भन्ने कुरो त साथीहरूलाई भन्नु पर्दैन होला है। यो दमकको दृष्टिकोणहरू। अहिले म दमक आइसकेको छु। आम्दामा रहेछ नानी चाहिँ है, आम्दा जाँदैछु लिन साथी हो। दमकमा चट्टसँगले अलिक अगाडिबाट भित्र जस्तो लागेको छ होइन। आम्दा भनेर लेखेको होला सायद, बोर्ड लेखेको होला होइन। अन्त त्यसले गर्दा जाँदैछु साथीहरू, दमकबाट अगाडि बढिरहेको छु। खरखरे आम्दा छिरेको अवस्था साथी हो। खरखरे आम्दा अब गइँदैछ है, खरखरे आम्दा गइँदैछ साथी हो। बिमारीलाई कसरी राखेको छ कुन त्यसले, बहिनीलाई लिनु गइँदैछ। साथी खरखरे आम्दा हस्पिटल होइन,
कहाँ हौ?
खरखरे आम्दा हस्पिटल आइसकेको अवस्था छ साथी। खरखरे आम्दा यस्तो छ है, खरखरे आम्दा, खरखरे आम्दाको अवस्था साथी यस्तो छ है। घाम लागेर बिजोग छ, आइसकेको अवस्था छ है। टक्क अब लिएर जाने टक्कै। भाइले बहिनी लगाउँदैछ है, आम्दा आइपुगेको अवस्था। ल साथीहरू, हाई गर्दैछ केटोले।
लाइक सब्सक्राइबर गरिदिनु होला, एकदम फलो।
आइपुगेको अवस्था छ है। छोटा छोरोले ल्याएर यहाँ आइपुगेको अवस्था छ।
आउनु नि हौ। त्यो त अहिले त मार्ने रहेछ।
कराउँदैछ। ल साथी हो, माई आइसक्यो फेरि फर्केर है। अघि माई आइपुगेको अवस्था छ साथी हो। माई खोला छोटोसँगले तपाईँहरू पनि आउनु होला। माइधारमा शनिबार मङ्गलबार पूजा गर्नुभयो भने चाहिँ दुःख कष्ट रोगहरूको छ भने हट्छ अरे होइन। बाँकी अब कन्या केटीहरूले पुरा गरिदिन्छ माईले। कान्छो छोरोलाई फेरि यहाँ ल्याएर आउनु पर्नेछ एकचोटि। अब भाकल चाहिँ गरेको त पुगिसक्यो, र पनि गधा बोल्दैन, गाँडु बोल्दैन, फेरि एकचोटि ल्याउनु पर्ला हौ साथी हो। अब त्यसो भन्दै माई पर्खिसकेको अवस्था छ है।